धन्यवाद। सेवा नमस्कार। सर्लाही जिल्ला लालबन्दी नगरपालिका वडा नम्बर 15 को म रामसाइला थामी रोइमी। आज फेरि पनि हजुरलाई नोकल कुखुराको अन्डाको भिडियोमा चाहिँ स्वागत र मनोरञ्जन गराउँदै केही भलाकुसारी गर्न चाहेँ। लगभग लगभग मैले दुई महिना चान्चुन भयो आफ्नै कन्ट्याक्टबाट चाहिँ भिडियो चाहिँ फेसबुकमा मैले चाहिँ पोस्ट गरेको। 2 महिनाको अन्तरालमा लाखौँ लाखजना मित्र साथीहरू जोडिनु भएको छ। तपाईँहरूले धेरै धेरै मनैदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो तपाईँ हामी सामाजिक सञ्जालको माध्यमबाट, मेसेन्जरको माध्यमबाट यसरी देश विदेश, पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरको यसरी जोडिन्छ, पछि यो हुन्छ भन्ने कुरा हाम्रा पिता पुर्खाले यो सोच्नु पनि भएको थिएन होला। त्यसो भएको हुँदा आज यसरी चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ देश विदेश सबैबाट चाहिँ जोडिएर चाहिँ यसरी भलाकुसारी गर्न पाउँदा धेरै खुसी आभार व्यक्त गर्न चाहन्छु। यो तपाईँ हाम्रो भाग्य दैव संजोगको कुरा हो। त्यसो भएको हुँदा आज यो नोकल कुखुराको अन्डा चाहिँ लगभग यहाँ 30-32वटा भन्दा बढी छ। यो ठुल्ठुलो छैन, यो सानो सानो छ। यो ढुकुरको भन्दा अलिकति ठुलो भएको मात्रै हो, नभए त्यत्रो नै छ। यो प्योर नोकलको अन्डा मैले यही पार्ने कुखुराहरूको विभिन्न भिडियो बनाएर मैले चाहिँ पोस्ट पनि गरेको छु, धेरैले हेरिसक्नु भएको छ। त्यसो भएको हुँदा कुखुराको मात्रै भिडियो कति बनाइरहनु, हजुरहरूले पनि वाक्क दिक्क लाग्नुहुन्छ भनेर त्यही कुखुराले पारेको अन्डाको भिडियोमा आज स्वागत गर्न चाहेँ हजुरहरूलाई। मैले यो कुखुरा यो 32-35वटा अन्डा गरेर अथवा 8-10वटा कुखुरा पालेर मैले भविष्यमा केही गरेँ त होइन, तापनि एउटा मैले यो पनि सदुपयोगको कुरा, जस्तै भात उब्रिन्छ, कहिलेकाहीँ चामल केलाउँदा पोखिन्छ, कहिलेकाहीँ केही खानेकुरा चाहिँ केलाउँदा यसो उसो गर्दा पोखिन्छ, यो तहलाउनु, त्यो पोखिएकोलाई पनि सदुपयोगमा ल्याउनु र यो पनि त ल बेच्छु भन्दा पनि पैसा आयो। ल अब झरी परेको छ, मुसलधारा झरी परेको छ, जाडो पनि भएको छ, आज सबैको सल्लाहले एउटा एउटा चाहिँ काटेर खाउँ भन्दा पनि चाहिँ एकदम प्योर नोकल, अब चाहिँ एकदम ताजा झोल, टेस्टी झोल, एकदम चाहिँ नोकल, पुरै नोकल। यो नोकल भनेपछि फेरि अहिले घिउ भए पनि नोकल भनेको मकै भए पनि नोकल भएको चाहिँ अन्डा भए पनि नोकल भएको कुखुरा बाख्रा हरेक पनि एकदम चिज बनिसकेको छ यतिखेरको सन्दर्भमा। त्यसो भएको हुँदा हामीले त्यो चिज भयो मात्रै भनेर हुँदैन, हामी सबैजनाले ठाउँ भएसम्म र केही चाहिँ मनमा भएसम्म दुई चारवटा पाल्न सकिन्छ। मैले अब मेरो त छोराहरू हुर्किसके, नभएदेखि मैले दिनको एउटा स्कुल जाने सासानो बालबालिकाले दिनको एउटा यो अन्डा खानामा मैले चाहिँ बनाएर फ्राई गरेर दिन्थेँ नै, किनभने यो नोकल भनेको नोकलै हो। र हामीले पसलबाट ब्रोइलरको मासु कति किनेर खान्छौँ, त्यो कस्तो कस्तो अब आज काटेको ताजा आजै हामीले पाउँछ भन्ने कुरो छैन। पहिला बासी तहलाएर आज काटेको त भोलितिर पर्सितिर पहिलाको त्यो पुरानो तहलाएपछि त्यहाँ निकाल्ने हो। त्यसो भएको हुँदा मैले महिनामा दुईचोटि मासु खान्छु, तर नोकलै खान्छु। मैले मात्रै खान्छु होइन, सबैजनाले यसो गरौँ। चट्ट हाम्रो बालबालिका मसिनो बालबालिका हुन्छ, खानामा एउटा नोकलको अन्डा चट्ट फ्राई गरेर दिउँ, हुष्टपुष्ट भएर आउँछ भन्ने खालको हिसाबले चाहिँ आज मैले यो भिडियो गर्दै हजुरहरूलाई स्वागत गर्न चाहेँ। र फेरि फेरि पनि भेट्ने बाचा र केही सन्देशमूलक जानकारीमूलक भिडियोमा चाहिँ भेट्ने बाचा राख्दै बिदा हुन्छु। यतिखेरको लागि हस्त धन्यवाद, नमस्कार।